बुटवल टुडे समाचारमा स्वागत छ, म पवित्रा। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। रासोपा सभापति रवि लामिछानेद्वारा सर्वदलीय बैठक आह्वान। बैठक आज 9 बजे बस्दै प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दललाई निमन्त्रणा। बुटवलमा एआई सिकाउन अन्तर्राष्ट्रिय कार्यशाला। विज्ञानका विद्यार्थी र प्राध्यापक एआई सिक्दै र सिकाउँदै सिकाइ पद्धति सहज बनाउने कोसिस। 3 वर्षभित्र राजमार्गका जोखिमयुक्त पहिरो व्यवस्थापन गर्ने सरकारको योजना। सडक सुरक्षाका लागि 34 अर्ब 15 करोड रुपैयाँ बजेट। कसरी हुन्छ काम अन्यल। दक्षिण लेबनानमा इजरायलको आक्रमण। लेबनानी सेनाका उच्च अधिकारी सहित कम्तीमा 12 जनाको ज्यान गयो। घाइतेको संख्या ठूलो। र फुटबलको महाकुम्भ फिफा 2026 नजिकिँदै उत्तर अमेरिकाको 3 राष्ट्रमा हुने अहिलेसम्मकै ठूलो खेलमा 48 देश सहभागी हुँदै। स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ। अब समाचार विस्तारमा। रासोपा सभापति रवि लामिछानेले समसामयिक राजनीतिक विषयमा छलफल गर्न भन्दै सर्वदलीय बैठक आह्वान गर्नुभएको छ। लामिछानेले आज सोमबार बिहान 9 बजे सिंहदरबार स्थित संघीय संसद सचिवालय अन्तर्गत सार्वजनिक लेखा समितिको हलमा बैठक आह्वान गर्नुभएको हो। समसामयिक राजनीतिक विषयमा छलफल गर्न सर्वदलीय बैठक बोलाएको रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिनुभयो। बैठकमा प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलबाट पार्टी अध्यक्ष वा सभापति सहित दुई दुई जनालाई आमन्त्रण गरिएको छ। सर्वदलीय बैठकको सूचना सहितको आमन्त्रण सहितको अनुरोध प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दललाई पठाइसकिएको महामन्त्री बुर्लाकोटीले जानकारी दिनुभएको छ। बुटवलमा एआई सिकाउन अन्तर्राष्ट्रिय कार्यशाला आयोजना भएको छ। बुटवल बहुमुखी क्याम्पसले आयोजना गरेको कार्यशाला कस्तो रह्यो? एक रिपोर्ट।
पछिल्लो समय पठन पाठनमा पनि कृत्रिम बुद्धिमत्ता अर्थात् एआईको प्रयोग बढ्दै गइरहेको छ। सैद्धान्तिक शिक्षादेखि प्रयोगात्मक शिक्षामा शिक्षक विद्यार्थीले एआईको प्रयोग गरेका छन्। एआईको यही बहुउपयोग अनुसार बुटवल बहुमुखी क्याम्पसले सामग्री विज्ञान क्षेत्रमा कृत्रिम बुद्धिमत्ता र डिप लर्निङको प्रयोगबारे अन्तर्राष्ट्रिय कार्यशाला आयोजना गरेको छ। 3 दिनसम्म सञ्चालन भएको कार्यशालामा नेपालका विभिन्न जिल्ला सहित विदेशका विज्ञ तथा प्राध्यापकहरूले प्रशिक्षण र अनुभव आदान प्रदान गरे। Deep learning for material science विषयका कार्यशालामा सहभागी विद्यार्थी तथा अनुसन्धानकर्ताहरूले आधुनिक प्रविधिको प्रयोग मार्फत सामग्री विज्ञान क्षेत्रमा भइरहेका नवीनतम अध्ययन र अनुसन्धानबारे जानकारी प्राप्त गरेका छन्। यस्ता कार्यक्रमले विद्यार्थीहरूलाई अन्तर्राष्ट्रिय स्तरको ज्ञान, अनुसन्धान क्षमता र प्रविधिसँग जोड्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। क्याम्पस प्रमुख अरुण छेत्रीले कार्यशालामा बाहिरी देशबाट आएका प्राध्यापकहरूले समेत प्रशिक्षण दिएको जानकारी दिनुभयो। विभिन्न 25वटा जिल्लाबाट आएका विद्यार्थीहरू कार्यशालामा सहभागी भई सिकाइमा संलग्न छन्।
यहाँ चाहिँ हाम्रो क्याम्पसको मात्रै होइन, काठमाडौँ, पोखरा, हेटौँडा, अन्य विभिन्न क्याम्पसका विद्यार्थीहरू यहाँ छ। काठमाडौँका विभिन्न अरू विश्वविद्यालयका विद्यार्थी पनि छ। एक्सपर्टहरू पनि देश विदेशका 12-13 देशका एक्सपर्टहरू हुनुहुन्छ यहाँ। केही यहीँ आउनु भएको छ, केही चाहिँ अनलाइनबाट पनि गर्नुभएको छ, वर्कसपहरू चलाउनु भएको छ। विद्यार्थीलाई कामै गरेर सिकाउने, खास गरेर रिसर्चका कुराहरूमा काम गरेर यहीँ बसेर वर्कसप भएको छन्। तपाईँ देख्नु होला, दुई तिन ठाउँमा छन्, दुई ठाउँमा चलेको छ होला अहिले वर्कसप चलेको छ। विभिन्न क्षेत्रमा विभिन्न काम भएको छ। कसैले उसबाट गर्नुभएको छ, अनलाइनबाट गरेर आउनु छ, काम गरिरहेका छन्। र यसरी काम गर्दाखेरि विद्यार्थीहरूमा पनि ठुलो अनुसन्धान सम्बन्धी ज्ञान र एआईको प्रयोगमा यहाँ हुने चाहिँ हाम्रो।
मानिस जस्तै सोच्ने, सिक्ने र निर्णय गर्न सक्ने कम्प्युटर प्रविधिलाई कृत्रिम बुद्धिमत्ता अर्थात् एआई हो। एआईको कामलाई छिटो, सजिलो र प्रभावकारी बनाउँछ भने मानिसले धेरै समय लगाउने वा ठूलो मात्राको जानकारी विश्लेषण गर्नुपर्ने काम एआईले कम समयमा गर्न सक्छ। अर्थात् एआई कार्यशालाले विद्यार्थी, शिक्षक तथा अनुसन्धानकर्ताबीच ज्ञान आदान प्रदानको वातावरण सिर्जना गर्नुका साथै विज्ञान तथा प्रविधिको क्षेत्रमा नयाँ सम्भावना खोज्न प्रेरणा मिल्ने अपेक्षा गरिएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
सरकारले आइतबारको सार्वजनिक बिदा खारेज नगर्ने भएको छ। आइतबारको बिदा हटाउने तयारी भइरहेको भन्दै विभिन्न माध्यममा समाचार र टिप्पणीहरू सार्वजनिक भएपछि प्रधानमन्त्रीको सचिवालयले उक्त दावी निराधार रहेको बताएको हो।
सरकारले आइतबारको सार्वजनिक बिदा खारेज नगर्ने भएको छ। आइतबारको बिदा हटाउने तयारी भइरहेको भन्दै विभिन्न माध्यममा समाचार र टिप्पणीहरू सार्वजनिक भएपछि प्रधानमन्त्रीको सचिवालयले उक्त दावी निराधार रहेको बताएको हो। प्रधानमन्त्रीका प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालका अनुसार आइतबारको बिदा खारेज गर्ने सम्बन्धमा सरकारले कुनै निर्णय गरेको छैन। सरकारले इन्धन खपत घटाउने र जनजीवनमा केही सहजता ल्याउने उद्देश्यले चैत 22 गतेदेखि शनिबार र आइतबार गरी हप्तामा 2 दिन सार्वजनिक बिदा दिने व्यवस्था लागू गरेको थियो। तर उक्त निर्णयपछि अपेक्षा अनुसार इन्धनको खपत नघटेको र सेवाग्राहीले सवारी सेवा लिन थप शास्ति खेप्नु परेको गुनासो बढ्दै गएको छ। सरकारले भने हालका लागि यस्तो कुनै निर्णय नगरेको स्पष्ट पारेको छ। यससँगै आइतबारको बिदा तत्काल हट्ने हल्ला सत्य नभएको र हल्लाको व्यवस्था यथावत रहेको सरकारको भनाइ छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
बुटवलमा खुला शिक्षा सिकाइ हुँदै आएको छ। यसबाट नियमित विद्यालय आउन नपाउने विद्यार्थी शिक्षामा जोडिँदै र औपचारिक शिक्षा पूरा गरेका छन्। एक रिपोर्ट।
रुकुम पूर्व पुथा उत्तरगंगा गाउँपालिका वडा नम्बर 2 का साजन विक अहिले बुटवलको कान्ति माध्यमिक विद्यालयको खुल्ला शिक्षा अन्तर्गत कक्षा 10 मा पढ्दै हुनुहुन्छ। नियमित विद्यालय जान नपाएपछि उहाँ खुल्ला विद्यालय अन्तर्गत पढाइ पूरा गर्न लाग्नु भएको हो। 17 वर्षीय सामनको आर्थिक अवस्था कमजोर हुनु, घरदेखि विद्यालय टाढा हुनु र परिवारको जिम्मेवारीका कारण सामनको पढाइ बीचमै रोकिएको थियो। तर अहिले फेरि पढाइ सुरु गर्दै भविष्य उज्यालो बनाउने लक्ष्य उहाँले लिनुभएको छ। दिउँसो कामको खोजीमा पनि छु, कतै रोजगारी पाइयो भने काम गर्दै पढ्ने सोचमा छु। अधुरो पढाइ पूरा गरेर केही गर्ने इच्छा छ, सामन भन्नुहुन्छ।
हामी चाहिँ म चाहिँ रुकुमदेखि रुकुम पुटाउगङ्गा गाउँपालिका वडा नम्बर 2 बेलमादेखि आएको। एकदम दुर्गम ठाउँ छ त्यहाँ। अनि त्यहाँ चाहिँ 8 क्लाससम्म पढेको, 2 वर्ष ग्याप भएपछि घर परिवारको आर्थिक अवस्थाले गर्दा चाहिँ अहिले 2 वर्ष ग्याप भएपछि 2 वर्षपछि यहाँ भर्ना गर्न आएको होइन। सरले भनिदिनु भयो खुल्लामा पढ्न सही हुन्छ तिमीलाई भनेर, अनि मैले चाहिँ खुल्लामा पढेको। अनि
त्यस्तै प्रतिभा पौडेल एसईई परीक्षा 2082 मा उत्तीर्ण हुनुभएको छ। खुल्ला विद्यालय अन्तर्गत उहाँले एसईई परीक्षा दिनुभयो र सफल पनि हुनुभयो। सफलताको ढोका खुलेका छन्, उहाँले खुसी व्यक्त गर्नुभयो।
बाटोहरू त मेरो लागि यो एसईई पास नभएको भएर सबै बन्द थियो नि त। अगाडि बढ्नको लागि मसँग सिप छ, क्षमता छ, म सबै ठाउँमा अब सानोतिनो सङ्घ संस्थाहरू सबैमा म हिँडेँ, तर त के भयो, शैक्षिक योग्यताको प्रमाणपत्र पुगेन। त्यसले गर्दा नै ब्रेक लाग्न पर्यो र मैले गर्नुपर्ने रहेछ, पढ्नुपर्ने रहेछ भनेर इच्छा शक्ति जगाएर मैले 12 वर्षपछि एसईई दिएको होइन।
के भएर बिचमा रोकिएको थियो पढाइ?
अब 2070 सालमा मैले एसईई दिएको। त्यतिखेर अब ब्याक लाग्यो। अब छोरी मान्छे त्यही त हो, विवाह भयो, बच्चा बच्ची सबै कुरा घर परिवार सम्हाल्नपट्टि लाग्यो। अब अगाडि बढ्दै बढ्दै जाँदा सबै कुराहरूमा अब केही गर्न पर्यो भन्दाखेरि ठ्याक्क क्वालिफिकेसनले नै पछाडि परियो। त्यसैले केही गर्नुपर्छ, अब बाटो खोल्नुपर्छ भनेर चाहिँ अगाडि लागेँ, सफल पनि भएँ।
यी विद्यार्थीहरू जस्तै विभिन्न कारणले बीचमै पढाइ छुटेका धेरै नागरिकका लागि बुटवलको कान्ति माध्यमिक विद्यालय आशाको केन्द्र बनेको छ। खुला तथा दूर शिक्षा कार्यक्रम मार्फत अधुरो शिक्षालाई पूरा गर्ने अवसर पाएपछि अहिले धेरै विद्यार्थी फेरि विद्यालय फर्किएका छन्।
उनीहरू आफ्नो अधुरो शिक्षालाई पूरा गर्ने अभियानमा जुटेका छन्। सञ्चालन भइरहेको सम्पर्क कक्षामा विद्यार्थीहरूको उत्साह पनि उल्लेखनीय छ। सामाजिक विषयका शिक्षक केशव भण्डारी विद्यार्थीमा आत्मविश्वास र मेहनत भए सफल सम्भव भएको बताउनुहुन्छ।
यसो विचार गरौँ त, हामीलाई पहिला नै थाहा छ कि छैन यसो सामाजिकरण भनेको के हो? यसो विचार गरौँ त, आफै यसो विचार गर्नुहोस् त, सामाजिकीकरण भनेको के होला? एक मिनट विचार गरौँ त, केही आउँछ होला? नयाँ विषयवस्तु हो र होइन नि? ल यसो विचार गरियो, हामीले विचार गरौँ के होला सामाजिकरण। यसलाई यसो यो नियमित जस्तो खुल्ला विद्यालयमा रेगुलर कक्षाहरू सञ्चालन हुँदैन। यसको लागि सीमित समयमा सम्पर्क कक्षा सञ्चालन गरिन्छ। त्यो सम्पर्क कक्षामा विद्यार्थीहरूलाई यसको स्पेसिफिकेसन ग्रेड, त्यस्तै गरी कुन एकाइबाट कति प्रश्नहरू आउँछन्, उत्तर लेख्ने तरिका के हो, त्यसको बारेमा सामान्य जानकारी गराइन्छ र विद्यार्थीहरूले घरमा या कुनै माध्यमबाट अध्ययन गर्ने, अध्ययन गरिसकेपछि नजानेका विषयवस्तुहरू सोध्नको लागि यो सम्पर्क कक्षा सञ्चालन गर्ने गरिन्छ। यो सम्पर्क कक्षामा विद्यार्थीहरूलाई सबै विषयहरू हैन पठन पाठन गराउने गरिन्छ, तर नियमितमा जस्तो त गराउन सकिँदैन, किनकि यसमा पनि समय सीमा छ। समय सीमामा रहेर हामीले गर्नुपर्ने हुन्छ र यसमा हामीले पढ्ने कसरी हो, लेख्ने कसरी हो, त्यो बारेमा हामीले सहजीकरण गर्छौँ र विद्यार्थीहरूले आफै स्व अध्ययन गर्नुपर्ने परिस्थितिको मध्यनजर गर्दै हेर्दा सबै एकाइहरूका हामीले युट्युबमा सामग्रीहरू पाउँछौँ। ती युट्युबहरूबाट पनि हामीले के गर्न सक्छौँ, डाउनलोड गरेर हेर्न सक्छौँ, अध्ययन गर्न सक्छौँ र अध्ययन गरिसकेपछि टिपोट गर्ने बानीको विकास गर्ने हो भने र प्रश्नहरू भेटिन्छन्, प्रश्न ओल्ड is गोल्डमा भेटिन्छ, जताततै भेटिन्छन्, ती प्रश्नहरूलाई सरर टिप्दै जाने हैन, उत्तरहरू परीक्षण गर्दै अगाडि बढ्ने हो भने विद्यार्थीहरूले राम्रो अङ्क ल्याउन सक्छन्।
कान्ति माध्यमिक विद्यालयले 2065 सालदेखि खुल्ला विद्यालय सञ्चालन गर्दै आएको छ। यस कार्यक्रम अन्तर्गत 15 वर्ष पूरा भएका विद्यार्थीहरूले कक्षा 8 मा भर्ना हुन पाउने व्यवस्था छ भने 9 नपढिकनै कक्षा 10 मा भर्ना भएर परीक्षा दिन सक्ने अवसर समेत रहेको छ। त्यस्तै कक्षा 8 उत्तीर्ण गरेका 16 वर्ष माथिका विद्यार्थीहरूले सोझै कक्षा 10 मा अध्ययन गर्न सक्नेछन्। यो विद्यालय विशेष गरी गृहिणी, मजदुर, सेना, प्रहरी, दलित, जनजाति तथा सीमान्तकृत समुदायका व्यक्तिहरूका लागि दोस्रो अवसर बनेको छ। विद्यालयका प्रधानाध्यापक गोविन्द गेवालीले अहिले पनि भर्ना खुल्ला रहेको र नियमित रूपमा विद्यालय आउनु नपर्ने र अधुरो पढाइ पूरा गर्न चाहने सबैका लागि विद्यालयमा सम्पर्क गर्न आग्रह गर्नुहुन्छ।
यो कान्ति माध्यमिक विद्यालयमा 2065 सालदेखि कक्षा 8 र 10 को खुला विद्यालयतर्फका कक्षाहरू पनि सञ्चालनमा रहेका छन्। यसमा नियमित विद्यालयको पहुँचदेखि बाहिर रहेका सयौँजना विद्यार्थीहरूले अहिलेसम्म आफ्नो शैक्षिक यात्रालाई अगाडि बढाउन सफल हुनुभएको छ। विशेष गरेर अब कक्षा 7 सम्म पढेका र 15 वर्ष उमेर पुगेका विद्यार्थी भाइ बहिनीहरू जो चाहिँ विद्यालय जान पाउनु भएको छैन आफ्नो घरियासी कारण अथवा कामकाजको कारणले गर्दा, उहाँहरूलाई कक्षा 8मा खुला विद्यालयमा भर्ना गर्ने सिस्टम छ र खुला विद्यालयबाट पास गरेका कक्षा 8का विद्यार्थीहरूले अर्को वर्ष कक्षा 10 को कार्यक्रममा सहभागी हुन पाउनुहुन्छ। उहाँहरूलाई कक्षा 9 पढ्नु पर्दैन, त्यो व्यवस्था छ भने अब कक्षा 8 पास गरिसकेपछि जागिर गर्नुभएका अथवा घर गृहस्थी सम्हाल्नुभएका, यसरी विभिन्न कारणले गर्दाखेरि विद्यालय जान नपाउनुभएका व्यक्तिहरूको लागि कक्षा 10 को खुलाको कार्यक्रममा हामी भर्ना गर्छौँ। त्यसपछि उहाँहरू एसईई परीक्षामा सहभागी हुन पाउनुहुन्छ। अहिलेसम्म खुला विद्यालयबाट सयौँजनाले एसईई एसएलसी पास गरेर विभिन्न क्षेत्रमा आफ्नो जागिरको क्षेत्रमा उहाँहरूको प्रमोसन भएको छ, कोही चाहिँ आफ्नो त्यसपछि जागिर आरम्भ गर्नुभएको छ भने अब कोही चाहिँ आफ्नो शैक्षिक अध्ययनलाई अगाडि बढाइराख्नु भएको छ।
जीवनका विभिन्न बाधा र परिस्थितिले रोकिएको शिक्षालाई फेरि अघि बढाउने माध्यम बनेको छ खुल्ला शिक्षा। उमेर, अवस्था र अवसरको अभावलाई चुनौती दिँदै कान्ति माध्यमिक विद्यालयको खुल्ला विद्यालयले धेरैको अधुरो सपना पूरा गर्ने बाटो खोलिदिएको छ।
पढ्न र शिक्षा लिनका लागि उमेर जति भए पनि कहिल्यै ढिलो नहुने सन्देश दिँदै खुल्ला विद्यालय अहिले धेरैका लागि नयाँ आशाको केन्द्र बनेको छ। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।
पूर्व गृहमन्त्री सुधन गुरुङले आफूबारे छानबिन गर्न गठित समितिको प्रतिवेदनबाट सफाई पाउनेमा आशावादी रहेको बताउनु भएको छ। आइतबार गृह जिल्ला गोरखामा पुगेका गुरुङले आफ्नो सम्पत्तिको विषयमा प्रश्न उठेपछि छानबिनका लागि सहजीकरण गर्न आफूले गृहमन्त्री पदबाट राजीनामा दिएको बताउनु भएको छ।
पूर्व गृहमन्त्री सुदन गुरुङ पूर्व गृहमन्त्री सुदन गुरुङले आफूबारे छानबिन गर्न गठित समितिको प्रतिवेदनबाट सफाई पाउनेमा आशावादी रहेको बताउनु भएको छ। आइतबार गृह जिल्ला गोर्खामा पुगेका गुरुङले आफ्नो सम्पत्तिको विषयमा प्रश्न उठेपछि छानबिनका लागि सहजीकरण गर्न आफूले गृहमन्त्री पदबाट राजीनामा दिएको बताउनुभयो। छानबिन सकिएको छ, सफाई पाउनेमा आशावादी छु। आफू निर्दोष साबित हुने जिकिर गर्दै उहाँले फेरि गृह मन्त्रालयको नेतृत्व सम्हाल्ने सङ्केत गर्नुभएको छ। गुरुङले सफाई पाएर फेरि गृहमन्त्री बन्नेमा पहिलो 2 महिना बधाई दिन र तस्बिर खिच्न नआउन पाठ्यपङ्क्तिलाई आग्रह समेत गर्नुभएको छ। यदि म पुनः गृहमन्त्री बने भने तस्बिर खिच्न र मन्त्रालयमा बधाई दिन नआउनुहोला। उनीमाथि छानबिन गर्न गठित समितिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छानबिन प्रतिवेदन पेश गरिसकेको छ। मन्त्री परिषदले वैशाख 28मा पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको नेतृत्वमा समिति बनाएको थियो। सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा रहेका व्यवसायी दीपक भट्टको लिबर्टी माइक्रो इन्स्योर र स्टार माइक्रो इन्स्योरको सेयर किनेको विषयमा समितिले छानबिन गरेको हो। रकमको स्रोतबारे प्रश्न उठेपछि गुरुङले राजीनामा दिनुभएको थियो। भट्टको कम्पनीमा उहाँले 50 लाख मूल्य बराबरको सेयर किनेको भेटिएको छ। सांसद गुरुङ आज राष्ट्रिय स्वतन्त्र पार्टीको गोर्खा जिल्ला अधिवेशनमा भाग लिन गोर्खा पुग्नु भएको थियो। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् 3 वर्षभित्र राजमार्गका जोखिमयुक्त पहिरो व्यवस्थापन गर्ने सरकारको योजना, सडक सुरक्षाका लागि 34 अर्ब 15 करोड रुपैयाँ बजेट, कसरी हुन्छ काम अन्यल। दक्षिण लेबनानमा इजरायलको आक्रमण, लेबनानी सेनाका उच्च अधिकारी सहित कम्तीमा 12 जनाको गयो ज्यान, घाइतेको संख्या ठूलो। र फुटबलको महाकुम्भ फिफा 2026 नजिकै उत्तर अमेरिकाको 3 राष्ट्रमा हुने अहिलेसम्मकै ठूलो खेलमा 48 देश सहभागी हुँदै।
आधुनिक समाज डेन्टल, जहाँ तपाईँको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब आर्थिक समाचार। राजमार्गमा वर्षेनी दोहोरिने पहिरो र सडकको जीर्ण अवस्थाले यात्रुलाई सास्ती दिइरहेको छ। पहिरोको सास्ती हटाउन सरकारले आगामी आर्थिक वर्षमा सडक सुरक्षा र पहिरो व्यवस्थापनलाई उच्च प्राथमिकतामा राखेको छ। सडक सुरक्षाका लागि मात्रै 34 अर्ब 15 करोड रुपैयाँ छुट्याएको बजेटमध्ये पहिरोको दिगो व्यवस्थापनका लागि मात्र 3 अर्ब 17 करोड रुपैयाँ विनियोजन गरिएको छ। सरकारले भौतिक पूर्वाधार तथा यातायात, सहरी विकास र खानेपानी मन्त्रालयलाई मर्ज गरेर पूर्वाधार विकास मन्त्रालय बनाएको थियो। तिनै मन्त्रालय मर्ज भएपछि यही मन्त्रालयमा सबैभन्दा धेरै 3 खर्ब 2 अर्ब 83 करोड 52 लाख रुपैयाँ बजेट परेको छ। राजमार्गमा पहिरो खसेर धेरै समस्या हुन थालेपछि त्यसको दिगो व्यवस्थापनका लागि आगामी आर्थिक वर्षबाट छुट्टै शीर्षक राखेर बजेट विनियोजन गरिएको छ। यसबाट साउन लगत्तै काम हुने सडक विभागका महानिर्देशक विजय जोशीले बताउनु भएको छ। बुटवलमा बिक्रीका लागि राखिएका तरकारी फलफुलमा रासायनिक पदार्थको प्रयोग उच्च भेटिएको छ। यसलाई रोक्न के गर्ने? बुटवल उपमहानगरले कृषकका लागि सचेतना कार्यशाला गरेको छ।
पछिल्लो समय बुटवलको कृषि उपज थोक बजारमा बिक्रीका लागि राखिएका तरकारीमा दिनहुँजसो विषादी भेटिएको छ।
विषादीका कारण तरकारी तथा सागसब्जी खान उपभोक्ता डराउन थालेका छन्। समस्या बढेपछि विषादीको प्रयोगबारे कृषकलाई सचेतना गराउने उद्देश्यले बुटवल उपमहानगरपालिकाले अभिमुखीकरण कार्यक्रम आयोजना गरेको छ। आइतबार रासायनिक विषादीको प्रयोग, यसको वर्तमान अवस्था तथा सुरक्षित व्यवस्थापन सम्बन्धी सचेतना तथा अभिमुखीकरण कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रममा रूपन्देहीका विभिन्न स्थानीय तहका कृषकहरूको सहभागिता रहेको थियो। कृषकहरूलाई फलफूल तथा तरकारीमा विषादीको सही प्रयोग, कुन बालीमा कुन विषादी प्रयोग गर्ने, कति मात्रामा प्रयोग गर्ने तथा विषादी प्रयोग गरेपछि कति दिनसम्म बजारमा पठाउन नहुने भन्ने विषयमा जानकारी गराइएको थियो। कार्यक्रममा सहजीकरण गर्दै बुटवल उपमहानगरपालिका कृषि शाखा प्रमुख सन्तोष जीसीले विषादी प्रयोग गर्दा सबैभन्दा पहिले आफ्नो परिवार र स्वास्थ्यको बारेमा सोच्नुपर्ने बताउनुभयो।
भने त्यसमा चाहिँ 3 पुस्तासम्म विषादीको अवशेष रहन्छ भनिएको छ। 3 पुस्ता भनेको 70 वर्षसम्म 210 वर्ष। तपाईँले उत्पादन गरेको तरकारीमा विष हाल्नुभयो भने तपाईँको छोराले, तपाईँको नातिले पनि त्यसको चाहिँ असर भोग्नुपर्छ। त्यस कारणले गर्दा विषादीबाट तपाईँ अति नै टाढा भइदिनुहोस्। अझै अब त तपाईँलाई के गाह्रो भयो, तपाईँले ल्याएको विषादी छ कि छैन भने यहाँ निरन्तर रूपमा तपाईँको के भएको छ, चेक जाँच भएको छ, फलाना ठाउँबाट ल्याएको विषादीमा यो देखियो भनेर चाहिँ हामीले चाहिँ के गरेको छ भन्दाखेरि सचेत गराउने काम।
कृषकले उत्पादन बढाउने अपेक्षामा आवश्यकताभन्दा बढी विषादी तथा विभिन्न औषधिको प्रयोग गर्ने प्रवृत्ति बढ्दै गएको विषादी व्यवसायी संघका अध्यक्ष प्रकाश अधिकारीले बताउनुभयो। उहाँले विषादी प्रयोग गर्दा सम्बन्धित प्राविधिकले तोकेको मात्रा र डोजर पालना गर्न सके मात्र पनि धेरै समस्या समाधान हुने उल्लेख गर्नुभयो।
जस्तो मानिलिउँ प्रोफेनोफस र साइपरमेथ्रिन 2 ml प्रति लिटर भनेर चाहिँ त्यसको डोज दिया हुन्छ। अनि हामीले चाहिँ अलि बढाएर हालिदिउँ, अलि काम गर्छ, अलि इफेक्टिभ हुन्छ, अलिकति बढाइदिउँ न त, 2 ml भनेको छ 2.5 ml हालिदिउँ, 3 ml हालिदिउँ, के फरक पर्छ भन्ने किसिमले चाहिँ हामीले डोज बढाएर प्रयोग गर्नु पर्दैन। त्यो गर्दाखेरि पनि समस्या आउँछ। 2 ml हाल्नुपर्ने ठाउँमा हामीले चाहिँ 5 ml प्रति लिटर पानीमा हालेर मिसाएर हालियो भने त्यसको असर लामो समयसम्म।
नेपालमा विषादीको प्रयोग 1952देखि सुरु भएको बालीविज्ञ रामबहादुर खत्रीले बताउनुभयो। सुरुवाती चरणमा किसानहरू विषादी प्रयोग गर्न हिचकिचाउने गरे पनि अहिले आवश्यकता भन्दा बढी प्रयोग हुने अवस्था आएको उहाँको भनाइ छ। विषादीको बढ्दो प्रयोगलाई नियन्त्रण गर्न विश्वका धेरै देशहरूले न्यूनीकरण र वैकल्पिक खेती प्रणालीलाई प्राथमिकता दिइरहेको समेत उहाँले जानकारी दिनुभयो।
न्यूनीकरण बारे, विषादीले पार्ने असरका बारेमा विश्वमा फेरि विभिन्न सङ्घ संस्थाहरूले त्यतापट्टि पनि काम गर्दै आए र अहिले आउँदाखेरि अब यसमा विश्वले धेरै काम गरेको छ। विकसित देशहरूले यो विश्व विषादीबाट बच्न धेरै उनीहरूले आफ्नो काम वातावरण पर्यावरणमा उनीहरू अगाडि बढिरहेछन्, तर अल्पविकसित देशहरूमा यसले अहिले विषादीका असरहरू।
कार्यक्रममा सहभागी कृषकहरूले विषादी प्रयोगका फाइदा बेफाइदा, सुरक्षित प्रयोगका उपाय तथा घरमै विषादी तयार पार्ने तरिकाका बारेमा जानकारी लिन पाएका थिए। यस्ता कार्यक्रमले सुरक्षित कृषि उत्पादन तथा उपभोक्तालाई गुणस्तरीय खाद्यवस्तु उपलब्ध गराउन सहयोग पुग्ने उनीहरूको विश्वास छ।
त्यो कुनै कुरा अलिकता बुझे पनि त्यो कसरी गर्ने, कसरी जस्तो दसपाटी रस भयो होइन, यो अब सुर्तीको झोल भयो, साबुन पानी भन्नुभयो नि, कति मात्रा कसरी कसरी हो, त्यो पनि अलिकता त्यसको बारेमा पनि विस्तृत जानकारी भएको भए त्यो पनि अगाडि हामी अपनाउन सकिन्थ्यो।
कृषिमा बढ्दो रासायनिक विषादीको प्रयोगले मानव स्वास्थ्य र वातावरणमा असर पार्न सक्ने चिन्ताका बीच आयोजक यस कार्यक्रमले सुरक्षित र जिम्मेवार विषादी प्रयोगबारे कृषकलाई थप सचेत बनाउने अपेक्षा गरिएको छ। उत्पादन वृद्धि र उपभोक्ताको स्वास्थ्यबीच सन्तुलन कायम गर्दै स्वच्छ कृषि प्रणाली विकास गर्न सचेतनामूलक कार्यक्रम आवश्यक रहेको सरोकारवालाले बताएका छन्।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। त्यसअघि हेडलाइन एकपटक। रासोपा सभापति रवि लामिछानेद्वारा सर्वदलीय बैठक आह्वान। बैठक आज 9 बजे बस्दै प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दललाई निमन्त्रणा। बुटवलमा एआई सिकाउन अन्तर्राष्ट्रिय कार्यशाला। विज्ञानका विद्यार्थी र प्राध्यापक एआई सिक्दै र सिकाउँदै सिकाइ पद्धति सहज बनाउने कोसिस। 3 वर्षभित्र राजमार्गका जोखिमयुक्त पहिरो व्यवस्थापन गर्ने सरकारको योजना। सडक सुरक्षाका लागि 34 अर्ब 15 करोड रुपैयाँ बजेट। कसरी हुन्छ काम अन्यल। दक्षिण लेबनानमा इजरायलको आक्रमण। लेबनानी सेनाका उच्च अधिकारी सहित कम्तीमा 12 जनाको गयो ज्यान। घाइतेको संख्या ठूलो। र फुटबलको महाकुम्भ फिफा 2026 नजिकिँदै उत्तर अमेरिकाको 3 राष्ट्रमा हुने अहिलेसम्मकै ठूलो खेलमा 48 देश सहभागी हुँदै। स्मार्ट तथा स्टाइलिश देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम Monica unisex salon. Monica unisex salon and academy मार्फत hair, nails, makeup, eyelashes, skin class, eyebrow तथा ब्युटिसियन सम्बन्धी फुल कोर्स सुपथ मूल्यमा सिकाइनुका साथै उत्कृष्ट सेवा प्रदान गरिन्छ। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ। विश्रामपछि बुटवल टुडे समाचारमा स्वागत छ। अब बाँकी समाचार। दक्षिण लेबनानमा इजरायलले गरेको पछिल्लो आक्रमणमा लेबनानी सेनाका उच्च अधिकारी सहित कम्तीमा 12 जनाको ज्यान गएको छ। अमेरिकाको मध्यस्थतामा दुई देशबीच सशर्त युद्ध विरामको सहमति भएको केही दिनमै इजरायलबाट ठूलो आक्रमण भएको हो। लेबनानको स्वास्थ्य मन्त्रालयले विज्ञप्ति मार्फत इजरायली आक्रमण खर्दाली नबातियह क्षेत्रलाई लक्षित गरी भएको जनाएको छ। सुरक्षाकर्मी चढेको एउटा गाडीमा भएको आक्रमणमा सेनाका उच्च अधिकारीले पनि ज्यान गुमाएका अल जजिराले जनाएको छ। इजरायली सेनाले यो आक्रमण सक्रिय युद्ध क्षेत्रमा भएको दावी गरेको छ। यो क्षेत्रमा आवत जावतका लागि इजरायली सेनासँग समन्वय आवश्यक पर्ने उसको भनाइ छ। लेबनानका राष्ट्रपति जोसेफले आक्रमणको निन्दा गर्नुभएको छ। अब खेल अपडेट। फुटबलको महाकुम्भ अर्थात् फिफा 2026 नजिकिँदैछ। उत्तर अमेरिकाको 3 राष्ट्रमा हुने अहिलेसम्मकै ठूलो र नयाँ नयाँ प्रयोगका साथ हुन लागेको फुटबलको महाकुम्भका लागि विश्वभरका फुटबल समर्थकहरू प्रतीक्षा गरिरहेका छन्। यसपटक विश्वकप कसले जित्ला भन्ने मुख्य जिज्ञासासहित 3 राष्ट्रमा 48 राष्ट्रले खेल्ने विश्वकप कस्तो होला, कुन टिमको प्रदर्शन कस्तो होला, दर्शकहरूमा कौतूहलता छ। उत्तर अमेरिकामा फर्किएको विश्वकपमा आयोजक टोलीहरूको प्रदर्शन कस्तो होला भन्ने स्वाभाविक प्रश्न त छँदैछ, तर विश्वकप इतिहासमै यसपटक केही नयाँ कुराहरू हुँदैछन्, जसका लागि 2026 को फिफा विश्वकप सुरु भएपछि नै हुनेछ। यसले विश्वकप फुटबलमा नयाँ इतिहास बनाउने पक्का छ। हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै हेडलाइन पुनः एकपटक। रासोपा सभापति रवि लामिछानेद्वारा सर्वदलीय बैठक आह्वान। बैठक आज 9 बजे बस्दै प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दललाई निमन्त्रणा। बुटवलमा एआई सिकाउन अन्तर्राष्ट्रिय कार्यशाला। विज्ञानका विद्यार्थी र प्राध्यापक एआई सिक्दै र सिकाउँदै सिकाइ पद्धति सहज बनाउने कोसिस। 3 वर्षभित्र राजमार्गका जोखिमयुक्त पहिरो व्यवस्थापन गर्ने सरकारको योजना। सडक सुरक्षाका लागि 34 अर्ब 15 करोड रुपैयाँ बजेट। कसरी हुन्छ काम अन्यल। दक्षिण लेबनानमा इजरायलको आक्रमण। लेबनानी सेनाका उच्च अधिकारी सहित कम्तीमा 12 जनाको गयो ज्यान। घाइतेको संख्या ठूलो। र फुटबलको महाकुम्भ फिफा 2026 नजिकै उत्तर अमेरिकाको 3 राष्ट्रमा हुने अहिलेसम्मकै ठूलो खेलमा 48 देश सहभागी हुँदै। हवस् त बुटवल टुडे समाचार यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।